ट्रम्पले Trump the Art of the Deal, Trump Surviving at the Top, Trump the Art of Survival, Trump the Art of the Comeback, Trump How to Get Rich र Trump Never Give Up: How I Turned My Biggest Challenge into Success जस्ता पुस्तक लेखे। उनका पुस्तकहरू चर्चामा आए। विवादास्पद अभिव्यक्ति दिने र लेख्ने भएकाले चासोमा पर्यो। स्केवार्ज गोस्ट राइडर रहेर सन् 1987मा प्रकाशित Trump the Art of Deal सर्वाधिक सफल पुस्तकमध्ये पर्यो। 48 हप्तासम्म सर्वाधिक बिक्री भएको पुस्तकको सूचीमा पर्यो। 10 लाखभन्दा बढी प्रति बिक्दा ट्रम्पले लाखौं डलर रोयल्टी पाए। यसले उनलाई ट्रम्प टावरले भन्दा बढी ख्याति दिलायो। यसमा ट्रम्पको सफलताको सूत्र समावेश थियो। ट्रम्प आफैमा निडर व्यक्ति हुन्, भयभीत हुन जान्दैनन्। निडरतापूर्वक लेखेकाले पुस्तकले राम्रो बजार पायो। ट्रम्पले आफूलाई केन्द्रबिन्दुमा राखेर पुस्तक लेखे। पुस्तकको शीर्षकले नै ट्रम्पको बहुप्रतिभा दर्शाउँदछ। उनको सोच र शैली समेत प्रतिबिम्बित गर्दछ। ट्रम्पले राष्ट्रपति निर्वाचन यताका बजारमा ल्याएको पुस्तकले उनी कहिले आत्मसमर्पण गर्दैनन् भनेका छन्। चुनावमा उनलाई बीचैमा उम्मेदवारी छाड्न दबाब आयो। ट्रम्पले पहिले भनिसकेका थिए कि उनी अगाडि बढेपछि पछि हट्दैनन्। साथै जीवनको सबैभन्दा जटिल चुनौतीलाई सफलतामा बदल्छु भनेका छन्। ट्रम्प जति ठूलो चुनौती भेट्थे उति ठूलो सफलता लुकेको देख्थे। चुनौतीसँग कहिले भयभीत भएनन्। ट्रम्पले व्यापार मात्र होइन, जीवनलाई नै कला देखे। कुशल कलाकारले जसरी उत्कृष्ट कला निर्माण गर्छ, त्यस्तै उत्कृष्ट व्यक्तिले कुशलतापूर्वक काम सम्पन्न गर्दछ। मध्यस्थताको कला उनीसँग थियो, जुन पुस्तकमा उल्लेख गरेका छन्। लेनदेनको मामिलामा प्रष्ट र प्रभावकारी थिए। लुकाएर कुरा गर्ने भएकाले मान्छेको विश्वास जित्न सक्थे। हारबाट विचलित हुँदैनथे। अन्तिम समयसम्म पनि जित्न सकिने गजबको आत्मविश्वास विकास गरेका थिए। हार्दै जाँदा पनि गजबसँग लयमा फर्कने शैली उनीसँग थियो, जुन पुस्तकमा प्रस्तुत गरेका छन्। व्यापारमा टाँट पल्टन लाग्दा समेत लयमा फर्किए। राष्ट्रपति चुनावमा रिपब्लिकन उम्मेद्वारको प्रतिस्पर्धामा सुरुमा पछि परे पनि विचलित भएनन्। आत्मविश्वास जगाएर लयमा फर्किए। यतिसम्म कि हिलारीसँगको प्रतिस्पर्धामा पछि पर्दै लयमा फर्किएर जित हासिल गरे। यो उनको उत्कृष्ट कला हो। ट्रम्पले धनी बन्नुलाई पनि कला मानेका छन्। अहोरात्र मेहनत गरेर मात्र कुनै पनि व्यक्तिले धन कमाउँदैन। धन कमाउन कला पनि चाहिन्छ। ट्रम्पले आफूभित्रको कला पुस्तक मार्फत उजागर गरेका छन्। ट्रम्पले कर छलेको आरोप लगाउँदा आफूले चलाखीपूर्ण तरिकाले कर सम्बन्धी कानुनलाई आफ्नो हितमा ढालेको जवाफ दिए। यसलाई चातुर्यता र सक्षम व्यापारीको कला भने। चर्चा चाहिने स्वभाव थियो ट्रम्पको, त्यसैले टेलिभिजन करियर स्थापित गर्न लागे। रेस्लिङ सोको सञ्चालन गरे। ट्रम्प आफै रेस्लिङका फ्यान थिए। वर्ल्ड रेस्लिङ इन्टरटेनमेन्ट अर्थात् डब्लुडब्लुका दर्शक हुन्थे। डब्लुडब्लुईका मालिक भिन्स म्याकमोहन ट्रम्पका मित्र थिए। सन् 1990को दशकमा वर्ल्ड रेस्लिङ इन्टरटेनमेन्ट अन्तर्गत रेस्लिमानिया प्रतिस्पर्धा सञ्चालन गरे। उक्त प्रतिस्पर्धा ट्रम्प प्लाजामा गराए। ट्रम्पले चर्चित प्रतियोगिता आफ्नै भवन र होटलमा ल्याएर गराउँथे। यसबाट उनलाई दोहोरो तेह्रो नाफा हुन्थ्यो। ट्रम्प ताजमहलले पनि रेस्लिङ प्रतिस्पर्धा आयोजना स्थलको अवसर पाउँथ्यो। रेस्लिङलाई रोचक बनाउन ट्रम्पको जुक्ति अनुसार विभिन्न तौर तरिका अपनाइन्थ्यो। रेस्लिङ मानिया 23को प्रतिस्पर्धा निकै रोचक बनाइयो। The battle of billionaire अर्थात् अरबपतिहरूको युद्ध नाम दिइएको उक्त प्रतिस्पर्धामा रेस्लर बबी लेस्लीको पक्षमा ट्रम्प र प्रतिद्वन्द्वी उमागाको पक्षमा भिन्स म्याकमोहन देखिए। बबीले हारेमा ट्रम्पले र उमेगाले हारे म्याकमोहनले कपाल खौरिनुपर्ने बाजी राखियो। दुई अरबपति मध्ये कसले कपाल खौरिनु पर्ने हो, सबैको चासो बन्यो। उक्त प्रतिस्पर्धामा विशेष अतिथि रेफ्री थिए। चर्चित अनुहार स्टोन कोल्ड स्टेभ अस्टिन, चर्चित खेलाडी र अरबपति रेफ्री सहभागी रिङमा उत्रिए।
प्रतिस्पर्धा सुरु भएपछि ट्रम्प र म्याकमोहन रिङ बाहिर बसेर आफ्ना रेसलरलाई हौसाउन थाले। निकै लामो र रोचक प्रतिस्पर्धामा बबीले जिते, ओमेगा हारे। ट्रम्पले म्याकमोहनलाई कपाल खौरेर तक्लु बन्न लगाए। यस्तै रोचक तरिका अपनाएर ट्रम्पले खेललाई अझ मनोरञ्जनात्मक बनाउँथे। यही कलाले दर्शकको ध्यान खिच्यो। टेलिभिजन सोमा प्रायोजक र विज्ञापनदाताको आकर्षण बढ्यो। यसमा ट्रम्पको व्यावसायिक जुक्तिले भूमिका खेल्यो। खेललाई रोचक बनाउँदै लगेपछि रेस्लिङ सो निकै नाफामा गयो। सन् 2009मा म्याकमोहनले रेस्लिङ सो मन्डे नाइट र ट्रम्पलाई बिक्री गरेको घोषणा गरे। ट्रम्पले सोमा अझ बढी दर्शक तान्ने रणनीति अपनाए। कतिपय सोमा सहुलियत र निशुल्क हेर्न पाउने मापदण्ड समेत बनाए। कतिपय सोको टिकट किनेमा अर्को सो सित्तैमा हेर्न पाउने व्यवस्था गरे। यस्तो व्यवस्थाले दर्शकको ध्यान तान्यो। एउटा सोको टिकटले अर्को सो हेर्न पाउने भएपछि दर्शकको घुइँचो बढ्यो। ट्रम्पले रेस्लिङ सोको मूल्य निकै माथि पुर्याइदिए। म्याकमोहनले वर्षौंदेखि गर्न नसकेको कार्य ट्रम्पले केही हप्तामै गरेर देखाइदिए। म्याकमोहनले आफैले बिक्री गरेको सो केही हप्तामा नै खरिद गरे, तर त्यसका लागि उनले जति रकममा बिक्री गरेको हो त्यसको दोब्बर रकम तिर्नु पर्यो। ट्रम्पले आफ्नो हातमा परेका धेरै व्यवसायलाई छिट्टै माथि पुर्याएका घटना छन्। केही हप्तामा नै रेस्लिङ सोको मूल्य दोब्बर बनाउन सक्ने क्षमताबाट उनको करिश्मामय व्यक्तित्व झल्किन्छ। ट्रम्पले आफ्नो जीवनकालमा एकपछि अर्को करिश्मा देखाउँदै गए। सेलिब्रेटी व्यक्तित्वलाई नाफामा रूपान्तरण गर्न सके। आफ्नो हरेक क्षमता, स्रोत र साधनलाई प्रगतिमा प्रयोग गरेर परिणाम देखाए। सेलिब्रेटीबाट यो तहसम्मको सफलता हासिल गर्ने कीर्तिमान कायम गरे। एनबीसी नेटवर्कबाट the apprentice कार्यक्रम सञ्चालन गर्न थालेपछि चर्चा चुलियो। ट्रम्प टेलिभिजनको चर्चित अनुहार बने। आफूलाई नै स्थापित ब्रान्ड बनाउँदै लगे। प्रत्येक टेलिभिजन सोमा लाखौं डलर पारिश्रमिक लिन थाले। पहिलो सिजनको पहिलो वर्ष प्रति सो बापत $50,000 लिन्थे। सोको माग ह्वात्तै बढ्यो, दर्शकको सङ्ख्या निकै बढ्यो। त्यसपछि प्रति सो 10 लाख डलर लिन थाले। 20 गुणाभन्दा बढी रकम लिने क्षमता बनाएर ट्रम्पले कुशलता देखाए। दिन दुगुना रात चौगुना प्रगति गर्ने कला ट्रम्पमा देखियो। सन् 2004मा the apprentice सोका निर्माता तथा स्टार बने। ट्रम्पले 14 सिजन the apprentice so चलाएर कुल 21 करोड 36 लाख डलर आम्दानी गरे। टेलिभिजन सोमा प्रस्तोताले कमाउने रकममध्ये यो निकै बढी थियो। एप्रेन्टिस सोमा सहभागीले ट्रम्पको व्यवसायमा व्यवस्थापक पदका लागि प्रतिस्पर्धा गर्दथे। उक्त सो निकै चर्चामा पुग्यो। ट्रम्पले ठूलो धनराशि कमाउँदै गए। ट्रम्पको टेलिभिजन पर्दामा माग ह्वात्तै बढ्यो। टेलिभिजन सो ट्रम्पको जीवनमा सफलताको बलियो सिँढी साबित भयो। ट्रम्पले पुरस्कार जित्न थाले। The apprentice सोमा योगदान पुर्याए बापत सन् 2007मा Hollywood Walk of the Fame award जिते। सो मार्फत नै उनी राष्ट्रपतिको निर्वाचनमा प्रतिस्पर्धी हुने हल्ला चल्यो। ट्रम्प सुरु सुरुमा आफू राष्ट्रपतिको दौडमा सहभागी नहुने बताउँथे। टेलिभिजनको एक्सपोजरले ट्रम्पलाई अमेरिकाका लागि जानिएका मान्छे बनायो। ट्रम्पले कुनै पनि अमेरिकीलाई आफ्नो परिचय दिनु नपर्ने अवस्था बन्यो। दि एप्रेन्टिसको सफलता चुलिएपछि ट्रम्पलाई the apprentice सोले झन बढी पारिश्रमिक दिएर अनुबन्धित गर्न खोज्यो। 15औं सिजनको सोबारे चर्चा परिचर्चा भइरहेको थियो। ट्रम्पले उक्त सोमा संलग्न टोलीलाई आश्चर्यमा पारे। सन् 2015मा सो प्रस्तोताका लागि नवीकरणको प्रस्ताव अस्वीकार गरे। ट्रम्पले आफू राष्ट्रपतिको उम्मेद्वार बन्ने प्रतिस्पर्धामा केन्द्रित हुने बताए। उक्त उत्तर सुनेर धेरैले उनलाई मूर्खको संज्ञा पनि दिएका थिए। कतिपयले चर्चामा आउने ट्रम्पको नयाँ कला भने। एनबीसी कम्पनीले ट्रम्पको अनुपस्थितिका बावजुद सो चलाउने घोषणा गर्यो। ट्रम्पका विवादास्पद भनाई सार्वजनिक भएपछि the apprentice सोको कुनै पनि भूमिकामा नरहेको विज्ञप्ति जारी गर्यो। ट्रम्पलाई त्यसले कुनै असर गरेन, बरु एनबीसीमाथि 50 करोड डलर दाबी सहितको रिट हाले। छोरी इभान्काले चाहिँ बाबुको अभिव्यक्तिलाई मिडियाले तोडमोड गरेको बताइन्। ट्रम्प कुनै पनि कम्पनीको आफू विरुद्धको निर्णयबाट डगमगाएनन्।
निरन्तर लक्ष्य प्राप्तिमा खटिरहे। विवादास्पद अभिव्यक्ति र गतिविधि ट्रम्पको पर्याय नै हो। फक्स न्युजले आयोजना गरेको राष्ट्रपतीय बहसमा 10 जना दावेदार सहभागी थिए। ट्रम्पले उक्त बहसमा निकै विवादास्पद बोली बोले। बहसकी मध्यस्थकर्ताको भूमिका निभाइरहेकी मेगिन केलीलाई बदनाम गर्ने शैलीले बोले। केलीको प्रश्नको प्रतिवाद गर्ने क्रममा प्रस्तोताको अपमान गरेपछि ट्रम्पको आलोचना भयो। उक्त घटनापछि एटलान्टामा आयोजित राष्ट्रपतिका उम्मेद्वारको प्रतिबद्धता व्यक्त गर्ने कार्यक्रममा निम्तो गरिएन। ट्रम्पलाई रिपब्लिकन पार्टीको आधिकारिक उम्मेद्वार बन्न नदिने प्रयास अन्तिम समयसम्म भयो। पार्टीको आधिकारिक उम्मेद्वार बन्न नपाए आफूले अर्को दलका तर्फबाट उम्मेदवारी दिने अभिव्यक्ति समेत दिए। यसले अमेरिकी राजनीतिलाई नै तरङ्गित पार्यो। निकै लोकप्रिय भइसकेका ट्रम्प रिपब्लिकन मनोनयनमा नपरे उम्मेद्वार बन्दा डेमोक्र्याट्सलाई जितको सहज अवसर मिल्थ्यो। त्यसकारण पनि रिपब्लिकन पार्टीभित्र कम्पन आइरह्यो। यस्तै अभिव्यक्ति आएपछि रिपब्लिकनका उच्च नेताहरूले ट्रम्पले उम्मेद्वार मनोनयनमा पराजित भएमा समेत तेस्रो पार्टीको उम्मेद्वार नबन्ने हस्ताक्षर खोजे। ट्रम्पले त्यसो नगर्ने हस्ताक्षरसहितको प्रतिबद्धता जनाए। ट्रम्प पार्टीको माथिल्लो तहबाट समर्थन पाएका उम्मेद्वार नभई मध्यम र तल्लो तहको समर्थन लिएका उम्मेद्वार थिए। उनको यही प्रभाव र सामर्थ्यका कारण पनि रिपब्लिकन कि ट्रम्प उम्मेद्वार बनुन् कि उम्मेद्वार चयन नभए पनि उनले आधिकारिक उम्मेद्वारलाई समर्थन गरून् भन्ने चाहन्थे। ट्रम्प चलचित्र र टेलिभिजन पर्दामा चरित्र पात्रका रूपमा देखा पर्थे। ससानो भूमिका खेल्दै आमन्त्रित कलाकार बनेर देखाइरहन्थे। उनले कुल 12 चलचित्र र 14 टेलिभिजन सिरियलमा अभिनय गरेका छन्। नाम चलेका व्यक्ति हुनुले पनि निर्देशक र निर्माता उनलाई अभिनयका लागि आग्रह गर्थे। ट्रम्प पर्दामा देखिन लालायित हुने स्वभावका भएकाले त्यस्ता आग्रह स्वीकार्थे। The little रास्कलमा ट्रम्पले तेल व्यापारीको भूमिका निभाए। होम एलोन 2 चलचित्रमा अतिथि कलाकारका रूपमा प्लाजा होटलको मालिकको भूमिका निभाए। व्यापारी भएकाले उनलाई अधिकांश चलचित्रमा व्यापारीको भूमिकाको प्रस्ताव आउँथ्यो। एन्थोनी बार्करले निर्माण गरेको you have been trumped वृत्तचित्र स्कटल्यान्डमा गल्फ रिसोर्ट बनाउने ट्रम्पको प्रयासमा आधारित हो। बीबीसीले उक्त वृत्तचित्र प्रसारण गर्ने भयो, तर ट्रम्पले वृत्तचित्र बदनाम गर्ने र गलत विषय समावेश भएको भन्दै प्रसारण रोक्न खोजे, तर बीबीसीले प्रसारण रोक्न मानेन। हास्य कलाकारको भूमिका समेत निभाए। ट्रम्प हँसाउन निकै खपिस छन्। उनको बोल्ने शैली र हाउभाउ नै हँसाउने खालको हुन्थ्यो। ट्रम्प पुस्तक Donald Trump the art of the डिलमा आधारित चलचित्र निर्माण भयो। ट्रम्पको नाम बिकाउ भएकाले चलचित्र निर्माताहरू उनलाई सानो भूमिकामा भए पनि अभिनय गराउन चाहन्थे। ट्रम्पको नाम मात्रले समेत चलचित्रको चर्चा बढ्थ्यो। ट्रम्प ब्रान्डले व्यापार व्यवसायको हरेक क्षेत्रमा प्रभाव जमाएको थियो। चलचित्रमा भूमिका निभाउनुका अलावा पुरस्कारको दावेदार समेत बने। चर्चित इमी अवार्डको अन्तिम प्रतिस्पर्धामा दुई पटक छानिए। अवार्ड चाहिँ जित्न सकेनन्। स्क्रिन एक्टर गिल्डको सदस्य भएर प्रति वर्ष $1 लाख भन्दा बढी भत्ता लिन्थे। ट्रम्पले दैनिक रेडियो कुराकानी कार्यक्रम समेत सञ्चालन गर्थे। उक्त कार्यक्रमको नाम ट्रम्प पेड राखिएको थियो। यसका अलावा टेलिभिजन कार्यक्रमको प्रस्तोता समेत भए। मिडियाकर्मीसँग सामिप्यता राखेर काम गर्थे। कतिपय अवस्थामा उनीहरूलाई प्रभावमा पारी बढाई चढाई समाचार वा कार्यक्रम बनाउन लगाउँथे। यस्तो गतिविधि आफ्नो प्रोफाइल लेखनमा अपनाए। सामाजिक क्षेत्रमा समेत ट्रम्पको नाम आउँछ। ट्रम्पले समाज कल्याणमा योगदान गर्ने हेतुले सन् 1988मा ट्रम्प फाउन्डेसन स्थापना गरे। फाउन्डेसनलाई चन्दादाताले सघाए। ट्रम्पले भन्दा अन्यले बढी योगदान गर्ने गरेको भन्दै ट्रम्पको आलोचना भयो, तर ट्रम्पले करोडौं डलर रकम चन्दा दिएको भनेका छन्। ट्रम्प जो जोसँग नजिक रहेर काम गरेका छन् उनीहरूले पनि फाउन्डेसनलाई चन्दा दिए। वर्ल्ड रेस्लिङ इन्टरटेनमेन्टका भिन्स र लिन्डा म्याकमोहन बढी चन्दा दिने अग्रपंक्तिमा आउँदछन्। उनीहरूले सन् 2004 देखि 2014को बीच $50 लाख चन्दा दिइसकेको उल्लेख छ। ट्रम्प फाउन्डेसनले चन्दा पाएपछि रेस्लिङ मानियामा देखा परेका थिए।
लेनदेनमा बढी महत्त्व दिने ट्रम्पले फाउन्डेसनका लागि चन्दा सुनिश्चित गरेपछि कतिपय कम्पनीमा सघाउ पुर्याउने गर्थे। ट्रम्प फाउन्डेसनलाई ट्रम्प स्वयंले सन् 2008 यता चन्दा नदिएको रेकर्ड वासिङटन पोस्टले खुलासा गर्यो। ट्रम्पले सयौं सामाजिक संस्थाहरूलाई चन्दा दिएको भनिए पनि पत्रिकाले दिएको रेकर्ड समेत नरहेको दावी गर्यो। केही संस्थालाई केही हजार डलर मात्र दिएको रेकर्ड देखायो। ट्रम्पले फाउन्डेसन खोलेर आफै चन्दा नदिई अरू व्यक्तिहरूबाट उठाएर व्यक्तिगत लाभका लागि काम गरेको भन्दै आलोचना समेत भयो। न्युयोर्कको कानुन उल्लङ्घन गरेको भन्दै त्यहाँका महान्यायाधिवक्ताले फाउन्डेसनलाई तत्काल चन्दा सङ्कलन बन्द गर्न सूचना जारी गरेका थिए। जे जस्तो आलोचना भए पनि ट्रम्प फाउन्डेसनले स्वास्थ्य सेवा र खेलकुदका क्षेत्रमा काम गरेको छ। यसले सामाजिक सेवामा कार्यरत संस्थाहरूलाई पनि सहयोग पुर्यायो। रोचक पक्ष भनेको ट्रम्प फाउन्डेसनले क्लिन्टन फाउन्डेसनलाई समेत आर्थिक सहयोग गरेको रेकर्ड छ। यसले क्लिन्टन फाउन्डेसनलाई $1 लाख रकम प्रदान गरेको छ। ट्रम्प मोडलिङको क्षेत्रमा स्थापित भए। सन् 1999मा ट्रम्पले मोडलिङ म्यानेजमेन्ट नामको कम्पनी खोले। आफू बस्दै आएको मानहट्टनमा कार्यालय राखेर मोडल उत्पादनलाई गति दिए। ट्रम्पको मोडल कम्पनीले बाहिरी मुलुकबाट समेत फेसन मोडल झिकाएर मोडलिङमा लगाउँदथ्यो। ट्रम्पको यो व्यवसाय निकै विवादमा पर्यो। कतिपयले महिला तस्करीको आरोप समेत लगाए। ट्रम्पको मोडलिङ कम्पनीकी पूर्व मोडल एलेक्सिया पाल्मरले सन् 2014मा मानव तस्करी, ठगी, ज्याला सम्बन्धी नियम उल्लङ्घन गरेको अभियोग दर्ता गरिन्। तर सन् 2016मा अमेरिकाको सङ्घीय अदालतले उक्त अभियोग खारेज गर्यो। मोडलिङ कम्पनीका नाममा धनाढ्यलाई निम्तो गरी विलासी पार्टी गर्ने आरोप विश्वका मुख्य सहरमा मुकाम बनाएका त्यस्ता कम्पनीलाई लाग्ने गरेको छ। यस आरोपबाट ट्रम्पको कम्पनी पनि मुक्त हुन सकेन। सुन्दरीहरूलाई अत्याधिक प्रयोग गर्ने आरोप लागेका ट्रम्प यस्ता आरोपमा परिरहे। ट्रम्पले सुन्दरी प्रतियोगिता लामो समयसम्म सञ्चालन गरे। सन् 1996देखि 2015सम्म Miss Universe, Miss USA, Miss Teen USA आयोजनाको अधिकार ट्रम्पको कम्पनीमा थियो। मिस युनिभर्स प्रतियोगिता सन् 1952मा क्यालिफोर्नियाको पोसाक कम्पनी प्यासिफिक मिल्सले सुरु गरेको हो। पछि सम्पूर्ण अधिकार ट्रम्पले हात पारे। मिस युनिभर्स प्रतियोगितामा ट्रम्पले धेरै विवादास्पद कदम चाले। सन् 2006मा मिस युएसए टारा कोनरले कोकिन सेवन गरेको पत्ता लाग्यो, तर ट्रम्पले अधिकार दुरुपयोग गरी ताज खोस्न दिएनन्। टारालाई एकपटक गल्ती सच्याउने मौका दिनुपर्ने भन्दै माफी दिए। उनको कदमको विरोध गर्ने माथि खनिए। सन् 2012मा मिस युएसए छान्दा धाँधली भएको आरोप लाग्यो। आरोप लगाउने मिस पेन्सिल्भेनिया सिना मोनिन थिइन्। ट्रम्पले त्यस उप उजुरी हालेर क्षतिपूर्ति माग गरे। सहभागीले उल्टो ट्रम्पलाई जरिमाना तिर्नु पर्यो। ट्रम्पले कानुनलाई जहिले पनि आफ्नो हितमा प्रयोग गर्ने खुबी देखाए। अर्कोतर्फ मन परेकालाई उचाल्ने र मन नपरेकालाई होच्याउने स्वभाव ट्रम्पमा देखियो, जुन सुन्दरी प्रतियोगिताका दौरान भएका घटनाले पुष्टि गर्यो। सन् 2015मा ट्रम्प राष्ट्रपतिको उम्मेद्वार बनेर विवादास्पद अभिव्यक्ति दिँदै हिँड्दा मिस युनिभर्स अर्गनाइजेसन समस्यामा पर्यो। मेक्सिकोका अवैध आप्रवासीबारे दिएको टिप्पणीपछि मिस युनिभर्स प्रतियोगिता नै धरापमा पर्ने देखेर एनबिसी र युनिभिजन जस्ता प्रायोजक कम्पनीले व्यापारिक सम्बन्ध तोडे। ट्रम्पले युनिभिजनमाथि सम्झौता तोडेको भन्दै $50 करोड दाबीसहित उजुरी दर्ता गरे। उक्त विवाद समाधान भयो। यो पनि निश्चित लेनदेनमा भएको बताइएको छ। ट्रम्पले मिस युनिभर्सको प्राधिकार बिक्री गरे।